कांग्रेसद्वारा आयोजना गरिएको यस विरोध सभाका सभापति, क्षेत्रीय सभापति खड्ग फागोज्यू, यो कार्यक्रममा सहभागिताका लागि आउनुभएका सबै तहका पार्टीका साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, युवा मित्रहरू, सञ्चारकर्मी साथीहरू सबैलाई म नेपाली कांग्रेस मोरङ जिल्ला कार्य समितिको तर्फबाट जय नेपालले अभिवादन गर्न चाहन्छु। जय नेपाल। तपाईहरुको धेरै समय लिन चाहन्न। पूर्ववक्ता साथीहरूले आफ्नो भनाइ राखिसक्नु भएको छ, तपाईहरुले कुरा बुझिसक्नु भएको छ। सबै साथीहरूले आफ्नो क्षेत्रमा, आफ्नो गाउँमा, आफ्नो नगरमा गएर फेरि यही कुरा बुझाउनु हुनेछ, म त्यो कामना गर्न चाहन्छु। खास गरी 1 नम्बर क्षेत्रको यो लेटाङ बजारमा यो विरोध सभा गर्दै गर्दा यो कार्यक्रमलाई व्यवस्थापन गर्ने क्रममा सबै साथीहरूले उत्साहपूर्वक सहभागिता र सहयोग गर्नुभएको छ। यसको निमित्त पनि म साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले यो विरोध सभाको सन्दर्भमा विभिन्न खाले कोणबाट कुरा उठिरहेको अवस्था छ। अरू प्रधानमन्त्रीले पनि मध्यावधि गरेका छन्, केपी ओलीले गर्न किन नहुने भन्ने प्रश्न पनि उठिरहेको अवस्था छ। यो अरू प्रधानमन्त्रीले गरेको र अहिलेको प्रधानमन्त्री केपी ओलीले गरेको प्रक्रिया फरक छ। हिजो 2047 सालको संविधानमा प्रधानमन्त्रीको विशेष अधिकार थियो। प्रधानमन्त्रीले अप्ठ्यारो पर्यो भने नयाँ जनादेश प्राप्त गर्नको निमित्त मध्यावधिमा जाने र सदन भङ्ग गर्ने अधिकार दिएको थियो। तर अहिले नेपाल अधिराज्यको संविधान 2072 ले यो बहुमत प्राप्त प्रधानमन्त्रीलाई सदन भङ्ग गर्ने अधिकार दिएको अवस्था छैन। कस्तो प्रधानमन्त्रीलाई सदन भङ्ग गर्ने अधिकार दिएको छ भन्ने विषय अघि हाम्रो प्राध्यापक राम पोखरेलजीले भनिसक्नु भएको छ। कुनै पनि निर्वाचनमा कुनै पनि राजनीतिक दलले स्पष्ट बहुमत प्राप्त गर्न नसकेको अवस्थामा दुई वा दुईभन्दा बढी राजनीतिक दलको समर्थन प्राप्त व्यक्ति प्रधानमन्त्री हुन सक्ने र तर उसले विश्वासको मत प्राप्त गर्न नसकेको अवस्थामा उसले सदन भङ्ग गर्न सक्ने मात्र अधिकार दिएको अवस्था छ। तर अहिले नेकपाको सरकार पूर्ण बहुमतका साथ सरकारमा गएको थियो। नेपाली जनताको आशा, विश्वास, भरोसा र जनमत प्राप्त गरेर सरकारमा गएको थियो, तर उसले सरकार चलाउन सकेन। हामीले सरकार चलाउन सकेनौँ भनेर नेकपाले हात उठाएको अवस्था छ। त्यो गम्भीर परिस्थिति सिर्जना गरेर यो देशलाई अस्थिरताको दलदलमा धकेल्ने काम गरिएको अवस्था छ। आज वैशाख 17 र 27 गते निर्वाचन गर्ने भनेर मिति पनि घोषणा गरिएको अवस्था छ, तर यो मितिमा चुनाव हुन सक्ने अवस्था छैन। अब अदालतमा मुद्दा गएको अवस्था छ। यो अदालतले टुङ्ग्याउन पनि अब महिना दिन लाग्न सक्दछ। विभिन्न चरणको छलफल संवादबाट अदालतले फैसला गर्दै गर्दा यो पुस आज कति हो, 13 गते गइसक्यो, पुसभरिमा दियो भने पनि माघ, फागुन, चैत र वैशाख जब 3.5 महिनामा यो चुनाव हुन सक्ने अवस्था छैन। त्यसकारण निर्वाचन हुन सकेन भने यो मुलुकमा अस्थिरता बढ्छ, हत्या हिंसा बढ्छ, अराजकता बढ्छ, यो कानुनभन्दा बाहिर जुन ट्र्याकमा यो मुलुकलाई लान खोजिएको अवस्था छ। त्यसकारण यो विषयलाई गम्भीरतापूर्वक लिनुपर्छ भनेर नेपाली कांग्रेसले खबरदारी गर्नको निमित्त अस्ति 29 गते देशभरि 77 जिल्लामा विरोध कार्यक्रम गरेको थियो। आज 13 गते देशैभरिको 165 वटा निर्वाचनमा यो खबरदारी सभा गरिएको अवस्था छ। यसले के स्पष्ट गरेर नेपाली कांग्रेसले गराउन चाहेको छ भने 3 करोड भन्दा बढी नेपाली जनताको अस्तित्व अहिले धरापमा पर्ने सम्भावना बढेर गइरहेको अवस्था छ। त्यसकारण नेपाली जनतालाई सधैँ पनि अस्थिरतामा राख्ने, सधैँ अप्ठ्यारो परिस्थितिमा राख्ने, सधैँ अधिकारको लागि लडाइँ गर्नुपर्ने, क्रान्ति गर्नुपर्ने, आन्दोलन गर्ने पर्ने कुरालाई सधैँ समाप्त गर्नुपर्छ भनेर नेपाली कांग्रेसले सधैँ आह्वान गरिरहेको अवस्था छ। र नेपाली कांग्रेसको तर्फबाट राजनीतिक क्रान्ति समाप्त गरिसकिएको अवस्था छ। अब नेपाली कांग्रेसको क्रान्ति भनेको आर्थिक क्रान्ति हो र सामाजिक न्याय हो। सामाजिक न्याय र आर्थिक क्रान्ति सम्पन्न भयो भने सबै नेपालीको आफ्नै घर हुन्छ, यहाँ कोही पनि सुकुम्बासी हुँदैनन्, सबै किसानहरूले चाहिँ आफ्नो खेतमा अन्न उत्पादन गर्न सक्दछ, सबै युवाहरूले रोजगारी प्राप्त गर्न सक्दछन्, यो मुलुकमा उद्योग धन्दा स्थापना भएको हुन्छ। त्यो चरणमा नेपाली कांग्रेसले मुलुकलाई लान खोजिरहेको अवस्था छ। त्यो चरणमा जब मुलुक पुगिसकेपछि यो नेपालमा कम्युनिस्ट व्यवस्था समाप्त हुन्छ, कम्युनिस्ट पार्टीहरू खत्तम हुन्छन्, जनताहरू कम्युनिस्टलाई समर्थन नगरिकन लोकतन्त्रवादीहरूलाई, प्रजातन्त्रवादीहरूलाई समर्थन गर्छन्। आज विश्व कम्युनिस्ट इतिहास हेर्ने भने जहाँ गरिबी छ, जहाँ अशिक्षा छ, जहाँ चाहिँ गरिब किसान बस्छन्, जहाँ गरिब मजदुरहरू बस्छन्, जहाँ बढी सुकुम्बासी छन्, त्यो क्षेत्रमा कम्युनिस्टहरू फस्टाएका छ, फस्टाइएको अवस्था इतिहासले त्यस देखाएको अवस्था छ। तर जहाँ मानिसहरू धनी हुँदै गए, पढालेखा हुँदै गए, जान्ने बुझ्ने हुँदै गए, बिस्तारै बिस्तारै कम्युनिस्टहरू छोड्दै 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 प्रजातन्त्रवादी शक्ति।
आकर्षण बढ्यो, प्रजातन्त्रवादीतर्फ चाहिँ जनताहरू लागिसकेर आज संसारमा कम्युनिस्टहरू समाप्त भएर गइसकेको अवस्था छ। अब नेपालमा अन्तिम पटक कम्युनिस्टहरूलाई हेरौँ न त, कम्युनिस्टहरूलाई एकपल्ट हेरौँ न त भनेर केपी ओलीको नेतृत्वमा निर्वाचन हुँदाखेरि दुई तिहाई जतिको मत जनताले दिएको थियो। अब नेपाली जनताले पनि कम्युनिस्टलाई हेरिसके, अब नेपाली जनताले कम्युनिस्टलाई फेरि हेर्नेवाला छैन। त्यसकारण नेपाली कांग्रेसले सचेत भएर जनताको अधिकार घुम्न लाग्यो, जनताले फेरि दुःख पाउन लागे, जनता अप्ठ्यारोमा जान लागे। यहाँ सुकुम्बासीहरू छन्, गरिब किसानहरू छन्, सबैले अप्ठ्यारो परिस्थिति झेल्नु पर्ने स्थिति आयो। त्यसकारण त्यो स्थिति आउन नदिनको निमित्त नेपाली कांग्रेसले जनताको पक्षमा यो आवाज उठाउनको निमित्त विरोध कार्यक्रमको आयोजना गरेको कुरा सबै दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। यो कुनै नेपाली कांग्रेसले विरोधका लागि विरोध गरिरहेको अवस्था छैन। अघि पूर्ववक्ता साथीले भन्नुभएको छ, भ्रष्टाचारको कुरा उठेको छ, हामीले आरोप लगाएका छैनौँ। अहिले मुलुक कोरोना भाइरसको सङ्क्रमणले आक्रान्त बनिएको कुरा सबैलाई थाहा छ। 5000मा पाउने औषधिलाई 15,000 रुपियाँ सरकारले रेट तोक्यो। 10,000 बढी चाहिँ कमिसन खान नाममा चाहिँ मन्त्रीहरू मिलेर चाहिँ 5000मा पसलमा बजारमा पाइने दबाईको दाम सरकारले तोक्दा 15,000 रुपियाँ तोकेर चाहिँ के अरे भ्रष्टाचार गरेको अवस्था छ। कमिसन लुटतन्त्र मचाएको अवस्था छ। सरकारले त अझ सस्तोमा सुलभ दरमा चाहिँ जनतालाई दिनुपर्ने, तर त्यो दिन सकिरहेको अवस्था छैन। आज तपाईँहरूलाई एउटा उदाहरण बताउन चाहन्छु। आज कोभिडबाट बिरामी भएका मानिसहरू प्राइभेट अस्पतालमा जाँदाखेरि उसको लीला पनि समाप्त भएको अवस्था छ, उसको जायज समाप्त भएको अवस्था छ। एउटा उदाहरण म दिन चाहन्छु। यहाँमा नैना कुमार लिम्बू लामाटारमा बस्छन्, मेरो बडाको छोरा हुन्। उनले 12 लाख रुपियाँ खर्च गर्यो, तर उनी मरे। 12 लाख पनि पैसा बुझाउनु पर्यो, मान्छे पनि मरे। तर त्यहाँ बिल हेर्दा के देख्यो भन्दाखेरि 20 पटक डाक्टरले सल्लाह दिएको 1.5 लाख, सधैँ 1500मा त्यो बेडमा सुत्न पाइन्थ्यो, अहिले त्यहाँ त्यो बेडमा बसेमा अब 35,000, अनि उसलाई भेन्टिलेटर लाउनु पर्यो थप 15,000। अनि यो सबै खाले चाहिँ अनावश्यक रूपमा यो प्राइभेट अस्पतालले लुटिरहेको छ। त्यो जनताको दुःख यो सरकारले सुनिरहेको अवस्था छैन। जनतालाई सरकारी अस्पतालमा उपचार गर्ने क्षमता अहिले सरकारले गुमाइसकेको अवस्था छ। त्यसकारण हामीले भन्यौँ जनतालाई सुलभ रेटमा सुलभ दरमा उपचार गर्ने व्यवस्था गर्नुपर्छ भनेर हामीले आवाज उठाएका थियौँ। सरकारले सुनेन, कानमा तेल हालेर बस्यो। प्राइभेट सेक्टरको अस्पतालमा जान बाध्य पार्यो नेपाली जनतालाई। तर आज मान्छे पनि मरेर गए, उसको सारा जायदाद घरबार समाप्त बने परिस्थिति हुँदा पनि यो सरकारले अहिलेसम्म बोल्न सकिरहेको अवस्था छैन। जनताले सहज रूपमा उपचारको व्यवस्था गर्न सकिरहेको अवस्था छैन। त्यसको निमित्त पनि हामीले खबरदार गर्नुको निमित्त पनि यो कार्यक्रमहरू हामीले आयोजना गरेको यहाँलाई निवेदन गर्न चाहन्छु। तपाईँहरू प्राइभेट अस्पतालमा होइन, त्यही औषधि लाउने हो, त्यस्तै डाक्टरले सुई लाउने उपचार गर्ने हो। सबै नेपाली जनताले सरकारी अस्पतालमा उपचार गर्न जानुपर्छ, नभए प्राइभेट अस्पतालमा भने तपाईँको हाम्रो लीला पनि समाप्त हुन्छ, जायज जस्ता समाप्त हुन्छ। त्यो ढङ्गले अगाडि बढिरहेको छ। अहिले सरकार सुन्ने पक्षमा छैन। यसरी जनता प्रताडित भइरहँदा, जनतालाई अप्ठ्यारो परिरहँदा सरकार छैन, अभिभावकविहीन छ। हामीले भनिरहेका थियौँ साँच्चै नै केपी ओलीले सदन भङ्ग गरेर आफू मात्रै सरकारमा बसिरहने अनि तल मरोस् कि बाँचोस् कोही मतलब नराख्ने प्रक्रियाबाट अगाडि बढिरहेको अवस्था छ। त्यसकारण केपी ओलीले मात्रै होइन, सम्पूर्ण नेकपाका नेताहरूले यो कुरा जिम्मा लिनुपर्दछ। यो नेकपाले अस्थिरतातर्फ यो मुलुकलाई लान खोजिरहेको अवस्था छ। त्यसकारण हामी यो अस्थिरतामा मुलुकलाई जान दिनु हुँदैन भनेर यो स्थिरतातर्फ मुलुकलाई फर्काउनको निमित्त यो विरोध कार्यक्रम आयोजना गरेर जनताको पक्षमा, जनताको निमित्त हामीले आवाज उठाइरहेको कुरामा सबैलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, यो विषयमा धेरै कुरा।